Hello everyone, welcome back to my new video। र आज चाहिँ म भिडियो बनाउँदैछु भ्लग, सो सबैजनाले हेरिदिनु होला है त। अनि अहिले चाहिँ म स्कुल जान लागिरहेको छु, रेडी भइसकेँ।
आज चाहिँ अलिक शीतल शीतल छ अरू बेलाभन्दा चाहिँ, सायद बिहान भएर होला। अनि म चाहिँ स्कुल निस्किसकेँ, स्कुल जाँदैछु। आज चाहिँ हाम्रो टिचिङको लास्ट डे हो।
म चाहिँ ठिक्क एसेम्ब्लीको टाइममा स्कुल पुगेछु। यस्तो होइन गर्मी थियो यहाँनिर त, घाम नलागे पनि एकदम गर्मी हुन्छ नि त। म चाहिँ आएर सरासर माथि रुममा गएँ। अनि त्यसपछि यो चाहिँ अस्तिसम्म हाम्रो अफिस थियो, अनि अहिले चाहिँ नयाँ स्टुडेन्टहरू राख्नु परेर चाहिँ यो क्लास बनाउनु भएको छ। अनि दुईजना चाहिँ यहाँनिर आएर साडी बनाउँदैछ, कति धेरै भत्किन्छ नि त हौ। अनि साडी त्यसपछि यहाँनिर तिनजनालाई चाहिँ welcome गर्दैछु म मेरो ब्लगमा, पुरै नमस्ते गर्दै होइन, हेलो गर्दै हामी चाहिँ भ्लग बनाउँदैछौँ। अनि आज चाहिँ हाम्रो स्कुल टिचिङको लास्ट डे हो नि त, अनि त्यही भएर मेरो चाहिँ सेकेन्ड पिरियडमा मात्र क्लास सेभेनमा थियो, अनि क्लास सेभेन आएको। अनि आज पनि के होइन के पढाउनु के यो गर्नु भनेर यत्तिकै छोडिदिएको, गफ गरेर होइन चलेर के गरेर राम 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 राम। केटाकेटीहरूलाई त यत्तिकै छोडिदियो भने त कम्ता धेरै कम्ता धेरै हल्ला गर्दैन रहेछ। आम्मामा कानै खाने गरी गफ गरेर हल्ला गरेर। अनि त्यसपछि ल आज लास्ट डे हो, हामी फोटो खिचौँ ल भनेर भनेको। अनि केटा मान्छेहरू चाहिँ अलिक फटा हुन्छ क्या, म त नखिच्ने नखिच्ने भन्दै भनिरहेको थिएँ, तर पनि उभ भन्दा मैले चाहिँ फोटो खिच्न लगाएँ। अनि मैले मेरो साथीलाई बोलाएँ, अनि त्यसपछि हामीले फोटो भिडियोहरू बनायौँ है। अन्तिम दिन केही पनि नगरौँ भनेको, यिनीहरूले मलाई दादागिरी देखाउन बाध्य बनाइहाल्यो, त्यही भएर म यिनीहरूलाई दादागिरी देखाउँदैछु क्या। अनि बडो धेरै हल्ला गऱ्यो त्यो नै अरू क्लासमा डिस्टर्ब हुने गरी, त्यही भएर यहाँ एकजना सरको स्टिक रहेछ, अनि लिएर डङ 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 पारिदिँदैछु होइन, हाँस्दैछन् कोही कोही चाहिँ। अनि बडो धेरै हल्ला गर्छन् क्या केटाकेटीहरू त, कति धेरै हल्ला गर्छ। त्यही भएर यिनीहरू डराउने त अलिअलि डर त देखाउनु पर्ने रहेछ क्या, नत्र पहिला पहिला बाजे बोजूहरूले चाहिँ डर लाज सरम नभएको मान्छे चाहिँ काम लाग्दैन भन्थे। म चाहिँ त्यो कुरामा एकदम धेरै ट्रस्ट गर्छु, त्यही भएर अलि माया पनि गर्नुपर्छ अलिअलि होइन, ठटाउनु पनि पर्छ क्या कहिलेकाहीँ।
रवि पैसा देऊ त, त्यति मात्र? खोइ खजाना निकाल्नु त। ए एटिएम सेटिएम होइन सबै रहेछ। छ्या फेरि लगाउ त। ए पुरै।
यस्तो गर्मी छ है, अनि बजार जानुपर्ने भयो, त्यही भएर बजार निस्केको। अब स्कुलले हामीलाई टिचिङ गर्ने अवसर दिएपछि त हामीले पनि हाम्रो तर्फबाट केही सानो भए पनि मायाको चिनो त छोड्नु पर्यो भनेर अनि हामी बजार आयौँ। अनि
हामी चाहिँ घर किनेर भर्खर आइसक्यौँ। अनि यता चेकिङ हुँदैछ, चेकिङ। यता चाहिँ यहाँ चटपटे बन्दैछ। ए खोल्नु जान्दिनौ? ऊ पनि आज त बसेको फर्स्ट टाइम होइन, तिमी यति बेलासम्म बसेको फर्स्ट टाइम होइन? सबै निकाल न स्वाट्टै। 1500 नि आफ्टर डिस्काउन्ट। 19 कति थियो? 1950। एकछिन बसेर जाँदा भइहाल्छ नि। कस्तो छ यो लेखेको कि मिस्टेक भएर पेट्रोलले मेट्दाखेरि त यस्तो पो भयो, तर त्यो नोटिस हुँदैन होला। राम्रो छ।
बार्दै हेर्नुहुन्छ हाम्रो।
गर्मी हुन्छ अहिले। कति कालो देखियो त्यहाँ उज्यालोले कि। ढिलो भइसक्यो।
3 4 5 6 7 8 वटा पुग्यो।
3, 4, 5, 6, 7। गाइस, नजाएको त अलिक उता बस्दै मिलेर। उहाँ बस्नु, एकजना बस्छ। आउनु आउनुहोस् न, यता आउनु। यहाँ दुईटामा बस्ने कि दुईटा अन्त फोटो खिच्ने, भिडियो पनि गर्ने। ल 1 2 3 गो।
खतरा भयो होइन? कहिले दिएको छ तेल? भुजा 1 केजी हो। हाम्रो चाहिँ अघिको चटपटी मिठो भएन, मिठो भएन मतलब मिठो भयो, एउटामा चाहिँ नुन धेरै, एउटामा चाहिँ कम भएर फेरि अहिले लाइक एकै ठाउँमा मिसाएको।
के पुगेन के पुगेन।
6 मिनट र 7 मिनट पनि जानु भन्नुभएको छैन। खाने कस्तो छ अरे सुस्मिता र मेरो त होला।
तपाईँहरू नै गइदिनु।
चटपटे चाहिँ बनाइसक्यौँ कि अब यो चाहिँ रुङ्नु कि खानु यता दुईजना बिजी, मैले चाहिँ मोले। अब यो चाहिँ के म आफै खाँदै बस्छु ल।
आज चाहिँ खास हाम्रो अन्तिम दिन भएर सबैजनाले भोलि चाहिँ चटपटे बनाएर खानुपर्छ ल भनेर सल्लाह गरेको थियौँ क्या। अनि त्यही भएर हामीले चाहिँ चटपटे बनाएको हो क्या साथीहरू।
हामी चाहिँ पर्खिँदा पर्खिँदा
Welcome to my life.
Welcome to my आफ्नो पत्ता चाहिँ होइन ल, लाइफ चाहिँ होइन।
ल हामी चाहिँ 12 जना मध्येमा यतिजना मात्रै छौँ है। आज हाम्रो अभ्यास शिक्षणको अन्तिम दिन, चटपटे प्लस कोक हामी तन्काउँदैछौँ। ल यता इन्ट्रोड्युस दिनु त, तपाईँको नाम के होला? प्लिज नलजाइकन।
चटपटे खाएको हार्दिक जानकारी ल।
प्रीति, प्रीति के हो? प्रीति राई। मान्छे जस्तै एकदम नाम पनि राम्रो। अनि यता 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 तपाईँको इन्ट्रोड्युस दिनु त,
नमस्कार, मेरो नाम चाहिँ के को, मेरो नाम के थियो?
के हो उहाँको नाम?
मेरो नाम के थियो?
सपना कि विपना?
होइन, तिमीले जानेनौ। नमस्कार, मेरो नाम विपना राई।
Then यता लु, यता लु।
उसले चाहिँ
मेरो नाम चाहिँ राधिका।
हजुरको पनि परिचय दिनुहोस् सर।
मेरो नमस्ते, मेरो नाम चाहिँ रवि राई, I'm from Sakhuwasabha. म चाहिँ एकदम सिङ्गल छु, कोही हुनुहुन्छ भने।
एडभर्टाइज गरिहाल्नुपर्छ मेरो यो।
हामीले चाहिँ आजै मात्र इन्फर्म गराएको, अघिल्लो दिनसम्म हामीलाई थाहा थिएन, आजसम्म मात्र हामी आउँछौँ भनेर अघि मर्निङमा इन्फर्म गराएको। अनि हामीलाई 6 पिरियडमा चाहिँ अफिस बोलाउनु भएको थियो। त्योभन्दा अगाडि चाहिँ 8 क्लासको केटाकेटीलाई हामी सबैलाई बोलाउँ, आउनु न भन्दै बोलाइरहेको थियो क्या। त गएको, उनीहरूलाई हाम्रो फेयरवेलको लागि केक रेडी गरेको रहेछ, चटपटे बनाएको रहेछ होइन। देखिहाल्नुभयो व्हाइट बोर्डमा thank you for teaching us भनेर सबैजनालाई क्या बराबर कसैलाई पनि नछुटाइकन क्या सबैलाई एकैचोटि गरेको, कस्तो दिमाग पनि भएको। सबैजना उनीहरूको साथीहरू घर गइसकेको थिए क्या। उनीहरू चाहिँ बसेर हामीलाई पर्खेर बसिराखेको थिए। अनि केक काट्यौँ, सबैजनाले खायौँ पनि, पुगेको बाँडिदियौँ पनि। अनि हामीलाई चाहिँ एकदमै धेरै हतार थियो, मिस चटपटीहरू खानु न, यो त खानु भएन त भनिरहेको थियो। हामीलाई एकदम हतार छ, अब तिमीहरू यो बाँडेर खाऊ ल भनेर भन्यौँ। अनि त्यसपछि अनि यहाँनिर सकेर चाहिँ अनि हामी त्यसपछि अफिसतिर लाग्यौँ।
खास गरी क्लास 8को होइन, एकदमै राम्रोसँग पढ्नु होला। अब।
र एकदम छोटो कार्यक्रम रहेछ हाम्रो। र यसको लागि अध्यक्षता ग्रहण गरिदिन म यस विद्यालयकी शिक्षिका चन्द्रकला राई मिसलाई हार्दिक अनुरोध।
आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिने क्रममा अभ्यास शिक्षणको क्रममा पाल्नुहुने सम्पूर्ण छात्र शिक्षकहरूलाई आज हामी बिदाईको समारोहमा छौँ। उहाँको तपाईँहरूको यो ज्ञानोदयप्रतिको एउटा हाम्रो सामिप्यता, तपाईँहरूको शिक्षण सिकाइको क्रममा, तपाईँहरूको पढाइको दौरानमा र हाम्रो विद्यालयसँग जोडिएको नाता पक्कै पनि अविस्मरणीय रहनेछ। हामीसँग हाम्रो विद्यालयमा शिक्षणको अवधिमा तपाईँले भोग्नुभएका तिता मिठा अनुभवहरूलाई पक्कै पनि हामी भुलेर पक्कै ज्ञानोदयले हामीलाई सपोर्ट गरेको छ, सपोर्ट गरेको थियो। हाम्रो भविष्य हामी पढ्ने क्रममा हामी यहाँ जोडिएका थियौँ भनेर पक्कै पनि जीवन्त रहनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूको आगामी भविष्य शैक्षिक उन्नयन, तपाईँहरू पक्कै पनि एउटा दक्ष, हाम्रो परिभाषाले चाहिँ स्नातक तह दक्ष जनशक्तिको उत्पादन हो। पक्कै पनि तपाईँहरू आगामी दिनहरूमा अझै देश राष्ट्र समाजको लागि चाहिँ एउटा अब्बल नागरिक भएर आउनुहुनेछ। हामीले शुभकामना व्यक्त गरेका छौँ, यो अपेक्षा लिएका छौँ र सम्पूर्ण तपाईँहरूलाई हाम्रो समग्र विद्यालयको तर्फबाट र हाम्रो समग्र स्टाफहरूको तर्फबाट हार्दिक शुभकामना सहित तपाईँहरूको अझै आगामी भविष्यको लागि अझै प्लस शुभकामनाको लागि हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो तपाईँहरूको शिक्षण अभ्यास कार्यक्रममा बिदाई गर्न चाहन्छौँ। हस्, धन्यवाद।
होइन यत्तिकै भएको एकजना मिस पनि जानु न। यो हो नि त तरिका त।
धन्यवाद मणिराम सर। आजको यो विदाई कार्यक्रममा उपस्थित महेन्द्र क्याम्पसबाट पाल्नुभएका स्टुडेन्ट टिचर मित्रहरू र उपस्थित सम्पूर्ण यस ज्ञानोदयका सहकर्मी मित्रहरू, 20 दिनको लागि भनेर भनिएको थियो। मलाई त लाग्छ 5 दिन 6 दिन पनि भएको छैन जस्तो लाग्छ, किनभने कति चाँडो समय बित्यो। तर यहाँहरू बस्नु हुँदाखेरि, यस विद्यालयमा बस्नु हुँदाखेरि यहाँहरूले एकदमै प्रभावकारी ढङ्गले आफ्नो ड्युटी निभाउनु भएको मलाई महसुस भएको छ। कुनै पनि विद्यार्थीहरूले यहाँहरूको कमी कमजोरी औँलाउने गरेको थाहा पाइएन। एकदमै प्रभावकारी ढङ्गले शिक्षण गर्नुभएको हामीलाई महसुस भएको छ। र अतिरिक्त क्रियाकलाप पनि यहाँहरूले बडो प्रभावकारी ढङ्गले सञ्चालन गर्नुभएको थियो। विद्यालयले सञ्चालन गरेको कार्यक्रमभन्दा अतिरिक्त क्रियाकलापभन्दा यहाँहरूले सञ्चालन गर्नुभएको अतिरिक्त क्रियाकलाप ज्यादै प्रभावकारी थियो भन्ने मलाई महसुस भएको छ। र बसिन्जेल यसरी विद्यालयलाई ठुलो सहयोग गर्नुभयो। अब जानु त जानै पर्छ, यहाँहरूले हामीले बिदा दिनै पर्छ। यहाँहरूको आगामी दिन सफल रहोस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। र विद्यालयमा बस्दाखेरि केही कमजोरी, केही कमी कमजोरी भयो अथवा यहाँहरूले केही तितो अनुभव गर्नुभयो भने त्यो कुरालाई यहीँ बिर्सेर जानुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो छोटो कार्यक्रम, आजको विदाईको छोटो कार्यक्रमलाई यही नै अन्त्य भएको घोषणा पनि गर्न चाहन्छु।
हाम्रो प्रोग्राम सकिसकेपछि चाहिँ हामी एकछिन फोटो खिच्ने कार्यक्रमतिर लाग्यौँ। अनि स्कुलले चाहिँ हामीलाई क्यान्टिनमा खाजा भनिदिनु भएको रहेछ हाम्रो लागि। सो खाजा खानको लागि हामी सबैजना गयौँ। अनि हाम्रो डिस्कसन चलिरहेको थियो, बिचमा एक्कासी यस्तो सरप्राइजेस नोटिस आयो।
फोटो कि भिडियो? भिडियो हो, फोटो फेरि फर्किदिनु ल।
खाऊ है, खाऊ खाऊ है, चिन्ता नगर यति बेला। एक्कासी ढल्ने नोटिस आएर सबैजनाले रुचेन, तिमी र मलाई मात्र रुचेछ। कार्यक्रम आजदेखि सकिएको छ र हाम्रो बिदाई पनि भइसकेको छ स्कुलदेखि।
सकिसकेको छ होइन।
बिदाई भएर केही छैन, मलाई टेन्सन भइरहेछ होइन,
भन किन टेन्सन?
किनभने अब मलाई किनभने केही प्र्याक्टिकल गरेको छैन होइन।
आखिर किन तिमीलाई? सबैभन्दा धेरै खुसी चाहिँ
उसले सबै गरेको छ नि त सबै। उसले त यत्रो बनाएको छ, तर हामी नि बनाउँछौँ पर्सिसम्म।
सकिहाल्छौ, सकिहाल्छौ।
हामी पनि सक्छौँ। हो त।
र यहाँ पुष्प फुलमा
झुकेको नै साला अनुहारमा चाहिँ 13-14 नै बजिराखेको
झुकेका नै सबैभन्दा धेरै हामी दुईजना खुसी छौँ नि।
छ, तर एकछिनको लागि होला सायद होइन। म रिपोर्ट कहिले तयार गर्नु?
ए छैन, म त रिपोर्ट तयार गरेर आएछ भन्दैछु।
रिपोर्ट छैन, बिजोग छ।
हाम्रो चाहिँ स्टिल डिस्कसन चल्दैछ यहाँनिर, एक्कासी नोटिस आयो भनेर। अनि त्यसपछि क्लासरुम चाहिँ एकदमै फोहोर थियो, अनि जाने बेला बढाइराखौँ न भनेर उता यता चाहिँ प्रीतिले बढाल्दैछ, अगाडि माथि चाहिँ सबैले बढाल्दै बढाल्दै आएको। अनि जाने बेला त किन फोहोर गरेर जाने भनेर, धेरै फोहोर पनि हुन्थेन होला, यहाँ डस्टबिन नै थिएन क्या। अनि हामी प्लास्टिक लिएर राख्थ्यौँ, त्यो पनि भरिएर त्यो अट्दै नअट्ने कि।
उसले र मैले चाहिँ अघि यो मागेर लिएर चटपटे बनाइ खाएको थियौँ। अब बुझाएर जानु पर्यो।
पुऱ्याउने बेला पनि हामी नै भयौँ।
अब यो नधुनु त होला नि होइन?
कि धोइदिने भन्ने सोधेँ।
मेरो सक्न आँटो ल, बाई
गरेँ। Bye bye.
By by.
अब उसमा बोल्दै गर्नुपर्छ ल।
Bye bye bye. हाम्रो यता हो, तिमीलाई पनि बाई। ल ओइ जाऊ ल।